म सोध्न चाहन्छु कि त्यहाँ जहाँ हामीले एयरपोर्टको निर्माण गर्न चाहिरहेका छौँ, जुन ठाउँमा रनवे बनाउन चाहिरहेका छौँ, जुन ठाउँमा टर्मिनल बिल्डिङ बनाउन खोजिरहेका छौँ, त्यो ठाउँमा जङ्गल छ कि छैन? जङ्गल छैन। पहिले त्यहाँबाट म सुरु गर्छु। जब जङ्गलै छैन भने जङ्गल विनाश हुन्छ भन्ने कुरा कहाँबाट आयो?
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र अहिलेको जुन हिसाबले सर्वोच्चबाट के आदेश जारी भयो भन्ने सुन्नमा आयो, त्यो सही हो कि होइन अन्तिम फैसला भइसकेपछि या लिखत आइसकेपछि मात्रै भन्न सकिएला। तर यदि रोक्ने हिसाबले त्यो निर्णय भएको हो भने त्यो बडो दुःखद हो। त्यसले मलाई पनि स्तब्ध बनाएको छ र त्यो निर्णय नेपालको विकासमा एउटा ठुलो बाधाको रूपमा ठहरिनेछ। अब त्यहाँ उठाइएका कुराहरू या बाहिर मान्छेका मनमा रहेका कुराहरूको बारेमा म थोरै चर्चा गर्छु। त्यहाँ के भनिएको छ भने जङ्गल विनाश हुन्छ। के त्यहाँ जङ्गल छ? म सोध्न चाहन्छु कि त्यहाँ जहाँ हामीले एयरपोर्टको निर्माण गर्न चाहिरहेका छौँ, जुन ठाउँमा रनवे बनाउन चाहिरहेका छौँ, जुन ठाउँमा टर्मिनल बिल्डिङ बनाउन खोजिरहेका छौँ, त्यो ठाउँमा जङ्गल छ कि छैन? जङ्गल छैन। पहिले त्यहाँबाट म सुरु गर्छु। जब जङ्गलै छैन भने जङ्गल विनाश हुन्छ भन्ने कुरा कहाँबाट आयो? जङ्गलको छेउछेउमा केही पनि गर्न पाइँदैन भन्ने हो भने त्यहाँबाट हाइवे किन निर्माण भयो र त्यो हाइवेलाई के बन्द गरिदिने? त्यस हुनाले जङ्गल विनाश भइरहेको छ। एक समयमा जङ्गल थोरै जङ्गल थियो, त्योभन्दा पहिले जङ्गलै थियो, जङ्गल मासिँदै गई मासिँदै मासिँदै गयो र अहिले भनेको जुन ठाउँमा हामीले एयरपोर्ट निर्माण गर्न खोजेका छौँ त्यो ठाउँमा जङ्गल छँदै छैन। यसपटकको टोली गएको थियो निरीक्षण गर्नका लागि। निरीक्षण गर्नका लागि हाम्रो समितिभित्रकै सदस्य मान्यहरू, राजनीतिक दलका नेताहरू, हाम्रो माननीय मन्त्रीजी पनि हुनुहुन्थ्यो, सहित हामी सबै जाँदाखेरि म त स्तब्ध भएँ। जङ्गल हाइवेबाट दक्षिणतर्फ लाग्यो, जङ्गल सक्यो। त्यसपछि भन्छु कहाँ छ खोइ त्यो के बस्ती भन्छ त्यहाँ, टाङ्गिया बस्ती खोइ भन्छु, टाङ्गिया बस्ती आउँदैन। जम्मै जङ्गल सफा सफा भइसकेको छ। 2 किलोमिटर 3 किलोमिटर पछि बल्ल टाङ्गिया बस्ती सुरु भयो। अर्थात् त्योभन्दा पहिले म जाँदाखेरि टाङ्गिया बस्तीको वरिपरि पातलो जङ्गल थियो। यसपल्ट त त्यो पातलो जङ्गल पनि छैन। जङ्गल सकिएर प्लेन ल्यान्ड सुरु भएर टाङ्गिया बस्ती सुरु भएर त्यसको 1 किलोमिटर परसम्म फेरि अर्को कुनै जङ्गलका रुखहरू पनि छैन, बल्ल अनि पातलो जङ्गल त्यहाँबाट सुरु हुन्छ। यस्तो अवस्थामा जुन ठाउँ सोचिएको छ त्यहाँ बनाउनु हुँदैन भन्ने निर्णय नै यथार्थ स्थितिको जानकारी नभइकन गरिएको छ। अर्को कुरा, त्यहाँबाट अझ पश्चिम दक्षिणतिर चाहिँ गरे हुन्छ भन्ने कुरा टोटल असम्भव छ। बाक्लो बस्ती छ, त्यो बस्तीका मान्छेलाई उही काठमाडौँका बस्ती हटाएर गरौँ एयरपोर्ट बनाए जस्तै त्यो सम्भवै छैन, असम्भव। बस्ती त छ नि, बस्ती बिनाको त ठाउँ त होइन, तर त्यो बस्ती टाढा छ, त्यहाँबाट 4 किलोमिटर त हामी अझ दक्षिण लान्छौँ भन्ने हो भने त्यो सम्भवै छैन। टोटल गाउँ हजारौँ घर त्यहाँ सार्नुपर्छ, त्यो सम्भव छैन। अध्ययन भएर नै 10वटा ठाउँको अध्ययन गरेर ती सबै ठाउँहरूमध्ये यही ठाउँमा नै अर्को वैकल्पिक एयरपोर्ट बनाउनु पर्छ भन्ने कुराको निष्कर्ष पहिलेमै पुगिसकेको हो। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भनेको होइन। काठमाडौँको विकल्पमा, किन काठमाडौँले एयर ट्राफिक पनि र अरू हिसाबले जुन जोखिम छ त्यो जोखिमलाई थिच्न सक्दैन। अहिले नै हामी देखिरहेका छौँ कि होल्डमा प्लेनहरू रहेका हुन्छन्, डोमेस्टिक होस् या इन्टरनेसनल। त्यसले भइरहेको नोक्सान, पैसाको नोक्सान, त्यसपछि त्यसले प्रदूषण फैलाइरहेको स्थिति, त्यसपछि जोखिम निम्त्याइरहेको तेस्रो अवस्था, यो सबै चिज हेर्ने हो भने काठमाडौँ त सेचुरेसनको ठाउँमा पुगिसकेको छ, अर्को वैकल्पिक एयरपोर्ट नबनाइ हुँदैन। भ्रम के छ भन्दाखेरि काठमाडौँकै बारेमा कि यहाँ अर्को पनि रनवे बनाउन सकिन्छ, दुईटा रनवे बनाउन सकिन्छ भनेर माथिल्लै तहका मान्छेहरूमा पनि भ्रम रहेछ। मैले दुई तिनचोटि खण्डन गर्न खोजेँ, हुन्छ छ छ छ, त्यो छ भने त टोटल त्यो कोटेश्वर हटाइदिए भइगयो नि त्यहाँको बस्ती, त्यहाँ पर पारिपट्टिको चाहिँ त्यो सबै हटाएपछि त हुन्छ नि, काठमाडौँबाट बस्ती नै सारिदियो भने तै पनि खतरा छ, तै पनि जोखिम छ। काठमाडौँ चाहिँ सेफ एयरपोर्ट होइन। त्यसो हुनाले चाहिँ यो धेरै हिसाबले सोच्दाखेरि काठमाडौँ राजधानीको नजिक भएका ठाउँ चाहिँ खोजेको र नजिक भएको आइडियल प्लेस भनेको त्यही हो। भिजिबिलिटीको हिसाबले पनि त्यो आइडियल छ, नजदिकको हिसाबले पनि त्यो नजदिक छ। संसारका एयरपोर्टहरू हेर्ने हो भने राजधानीसँग जोडिएको एयरपोर्ट हेर्ने राजधानीबाट सरदर 1 घन्टाको दूरीमा एयरपोर्ट हुने गरेको छ। चाहे तपाईँ चाहिँ त्यो जर्मनीको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ जापानको कुरा गर्नुहोस्, चाहे त्यो बेजिङको कुरा गर्नुहोस्, संसारको धेरै एयरपोर्टहरू राजधानीबाट 1 घन्टाको सेरोफेरोको दूरीमा हुन्छ। यो पनि 55 मिनटको दूरीमा रहेको यो वास्तवमा चाहिँ यो एयरपोर्ट हुनेछ निजगढमा भन्ने हो भने। र निजगढको बारेमा कहिलेदेखि सुरु भयो तपाईँहरूले भन्नुहोला, तर म प्रधानमन्त्री भएको बेलामा नै निजगढ विमानस्थलको निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भनेर निर्णय गरियो। त्यही बेलामा हामीले फास्ट ट्र्याकको निर्णय गरेर फास्ट ट्र्याकको शिलान्यास 2067 सालमा म प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गरिएको। अब एउटा विचित्रताको कुरा त भएको छ त्यहाँ, त्यसको शिलान्यास दुईचोटि भइसकेको छ। म प्रधानमन्त्री हुँदाखेरि पनि शिलान्यास गरियो, पछि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि फेरि उहाँले शिलान्यास गर्नुभयो। एउटै ठाउँमा त दुईचोटि गर्नु हुँदैन, तर हामीले गर्दाखेरि काठमाडौँबाट जाँदाखेरि शिलान्यास गरियो, उहाँ निजगढबाट आउँदाखेरिको ठाउँमा शिलान्यास गर्नुभयो। यो ख्याल होस्, यो 67 सालमै त्यो शिलान्यास भइसकेको, फास्ट ट्र्याकको शिलान्यास भइसकेको ठाउँ हो त्यो। अब त्यसो भएको हुनाले त्यो फास्ट ट्र्याक बनाएको भनेको पनि निजगढकै लागि नै। अब यदि पर्यावरणलाई असर गर्छ भन्ने कुरा गर्ने हो भने त पहाडका डाँडा काँडा काटेर बाटो ल्याउँदाखेरि त सबभन्दा ठुलो असर पर्ने हो, चुरेलाई असर पार्ने हो। त्यो भावर पनि होइन, यो भावर एरिया होइन। त्यो भावर भनेको हाइवेभन्दा उत्तरपट्टिको एरियालाई भावर भनिन्छ। अनि उत्तरपट्टिको त्यो खाली जग्गा 10 किलोमिटरको जग्गा पछि सुरु हुनेलाई चुरे भनिन्छ। चुरे र भावरको बारेमा बुझ्नु पर्यो। त्यो भावर एरिया क्रस भइसकेपछि प्लेन ल्यान्ड तराईको एरिया सुरु भइसकेपछि बल्ल त्यो एयरपोर्टको कुरा हो। त्यो सिमराले त्यो कभर गर्न सक्दै सक्दैन। र त्यहाँबाट दक्षिण मैले भनिसकेँ बस्ती नै बस्ती छ, सम्भवै छैन। कसै कसैले सर्लाही भन्ने गर्दछन्, सर्लाहीमा के बस्ती हो त्यो, त्यहाँ असम्भव छ। त्यसो हुनाले मूर्तिया असम्भव छ। हामी आफै पनि पर्यावरण को विषयमा एकदम चासो राख्ने केही व्यक्तिहरूलाई सँगसँगै लिएर गएका थियौँ हेलिकप्टरमै। उहाँहरू त्यसको विरोधी, त्यहाँबाट एयरपोर्ट सार्नुपर्छ सर्लाही भनेर। अनि त्यहाँ भइसकेपछि हाम्रो माननीय दिव्यमणिजी पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यसपछि सुरुमा क्रिटिकलै हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, सोधिसकेपछि उहाँले सबै कुराको अध्ययन गरिसकेपछि बनाउनु उपयुक्त हुन्छ भनेर उहाँले पनि, उहाँ सँगसँगै हामी गएका थियौँ हेलिकप्टर लिएर। सर्लाहीको मूर्तियामा पनि पुग्यो। मूर्तिया भनेको इन्डियाको बोर्डरको नजिक छ, भनेपछि एयर कोरिडोर जुन हो इन्डियाको भूमिमा भइसकेपछि त्यो त्यहाँ प्लेन उड्छ। अहिले हाम्रो भैरवाको इन्टरनेसनल एयरपोर्ट जुन हो नि, हेर्नुहोला, त्यसले ठुलो समस्याको विषय त्यो बन्छ। इन्डियाले भोलि समस्या खडा गरिदिन्छ। इन्डिया त्यो एयर कोरिडोरको हिसाबले इन्डियाको भूमिमा जानुपर्ने स्थिति बन्छ। 20 किलोमिटरको एरिया कि कति चाहिन्छ त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यो बनाएको ठाउँ पनि एप्रोप्रिएट छैन। अनि त्यहाँ बनाएको एयरपोर्टमा अहिले फेरि के कुरा आइरहेछ भने जग्गा अझै लामो लिएर 4 लेन चारवटा चाहिँ यो के भन्छन् रनवे बनाउनुपर्छ भन्ने कुरा आएको छ। त्यो बेकारमा पैसा अनावश्यक रूपमा खर्च गर्ने बाहेक केही पनि हुँदैन। त्यहाँ पछि जग्गा किनेर जुन विस्तार गर्ने काम भयो त्यो पनि बेठिक हो। यो नेपाल सरकारको पैसालाई जथाभावी दुरुपयोग गर्ने काम भएको छ। पोखराको इन्टरनेसनल एयरपोर्ट पनि फिजिबल कति हुन्छ हुँदैन, राम्ररी ख्याल गर्नुहोस्। लिमिटेड पर्पसको निम्ति हुन सक्दछ, त्यो पोखराले काठमाडौँलाई विस्थापित गर्न सक्दैन र त्यो भैरवाले यहाँलाई गर्न सक्दैन। यसको बेग्लै अर्थ छ। अर्को कुरो, त्यो एयरपोर्ट भनेको ब्याङ्ककलाई ध्यानमा राखेर, युरोपलाई केन्द्रबिन्दुमा राखेर गर्ने हो भने त्यो रिजनल हबको रूपमा त्यो एयरपोर्टले काम गर्छ। रिजनल हबको रूपमा आउने भइसकेपछि नेपालमा आउने टुरिस्ट मात्रै होइन, यो एरियाबाट जाँदाखेरि जाने टुरिस्टहरूको निम्ति पनि त्यो एयरपोर्टले चाहिँ हबको रूपमा काम गर्ने गर्दछ। अब त्यो नबनोस् भन्ने एउटा ठुलो कन्सपिरेसी छ र त्यसलाई ख्यालमा राख्नु पर्यो। एउटा इन्डियन गभर्मेन्टको ध्यान आकर्षित गर्नु जरुरी छ। त्यो कसले कन्सपिरेसी गरिरहेको छ थाहा छैन। अहिले त्यसैलाई ध्यानमा राखेर दरभङ्गामा इन्टरनेसनल एयरपोर्ट एकदम ठुलो मात्रामा बनाइसकिएको छ। त्यसपछि उतापट्टि कुशीनगरमा पनि बनिसकेको छ त्यो भैरवाभन्दा उतापट्टि। अब तेस्रो भनेको सबभन्दा खतरनाक कुरा के छ भने रक्सौल, वीरगन्जसँग जोडिएको, निजगढसँग जोडिएको रक्सौलमा इन्टरनेसनल एयरपोर्ट बनाउने त्यहाँको योजना छ। भनेपछि त्यो सबै के हो भने निजगढमा नबनोस् भन्ने सोचबाट आएको छ। त्यसैले यो गम्भीरताका साथ नेपाल सरकारले कुरा गर्नुपर्छ। नेपालको विकासको निम्ति इन्डिया सरकार सहयोगी हुने कि नहुने, कि नेपालमा त्यस्तो कुनै किसिमको नेपालको आवश्यकताको निम्ति कुनै चिज बन्न खोज्दाखेरि अनि त्यहाँ किन अवरोध खडा हुने गरेको छ, त्यसमा सरकारको इन्डियाको चाहिँ केन्द्रीय सरकारको ध्यान हामीले आकर्षित गर्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म यहाँ कुरा आएको छ, म जाँदाखेरि बुढो सल्लाह छ, रुख धार्मिक रुख भएको हुनाले यहाँ बनाउनै पाइँदैन भनेर धर्मावलम्बीहरू पनि त्यहाँ भनेको थियो। त्यसपछि हामी हेर्न गयौँ त्यो बुढो सल्लाह रुख हेर्न जाँदाखेरि त्यहाँ त त्यो काट्नै पर्ने जरुरी छैन, त्यो काट्नै जरुरी छैन, त बुढो सल्लाह त्यहीँ छोडिदिए पनि हुन्छ। त्योभन्दा साउथमा गएर मात्रै हामीले चाहिँ त्यो वन जङ्गलको सकिन्छ, त्यसपछि हामीले रनवे गर्ने हो। अनि बुढो सल्लाहको कुरा पनि छैन, तर यो कुरा उठाइयो। अनि हात्ती हिँड्ने रुट त्यही हो भनेर आयो। अनि हात्ती हिँड्ने रुटको कुरा गर्ने हो भने त्यसमा वीरगन्जदेखि हेटौँडासम्म, मेचीदेखि महाकालीसम्म जुन बाटो जान्छ, अनि त्यो पर्सा आरक्षबाट हात्ती त्यो रोड भएर क्रस गर्छै गर्दैन। पहिलो रोड क्रस गर्नुपर्छ हाइवेको, त्यसपछि फेरि निजगढ चाहिँ अर्को हाइवे छ, त्यहाँ क्रस गर्नुपर्छ। अनि हात्ती चाहिँ उत्तरबाट हिँड्ने कि दक्षिणबाट हिँड्ने, पश्चिम मात्रै बस्ने कि पूर्वतिर बस्ने, अनि हात्ती कहाँसम्म जान्छ, त्यहाँबाट अगाडि बढ्ने हो भने बारा जिल्लापछि रौतहट जिल्लामा पातलो जङ्गल छ, त्यसपछि वन समाप्त, वनै छैन। अनि कहाँसम्म, जबकि त्यो पनि ध्यानमा राखेर त्यसो भए 2 किलोमिटरसम्म हात्ती हिँड्ने कोरिडोर छोडिदिउँ, त्योभन्दा अझै साउथमा गएर चाहिँ एयरपोर्ट बनाउने कुराहरू पनि भइसकेपछि त्यो पनि पर्यावरणविदहरू यी वन्यजन्तुको चाहिँ आवागमनको रुटलाई चाहिँ त्यो पनि सोचियो र त्यसको निम्ति हात्तीको कोरिडोरलाई कुनै असर पार्नेवाला छैन। अब त्यसपछि त्यहाँ यत्तिकै पनि मैले अघि भने कि पहिले पहिले जाँदाखेरि केही पातला जङ्गलहरू थिए, रुखहरू थिए। र रुख भनेको कस्तो छ भने बुट्यानलाई पनि रुख भन्दो रहेछ, त्यो बुट्यानलाई पनि रुख भन्ने। अनि के लाख उति लाख भन्दो रहेछ, कहाँ छ लाख भने सोध्छु म, भनेपछि यो सबै बुट्यान यो के हो रहेछ भन्दाखेरि यो आजभन्दा 20 वर्षपछि जब जङ्गल हुन्छ अनि त्यसपछि त्यो जङ्गलको लागि आधार मान्दो रहेछ। त्यो हो भने त्योभन्दा उत्तरपट्टि हामीले जङ्गल जुन विनाश भएको ठाउँमा फेरि जङ्गल उमार्न सकिँदैन। अहिले पनि फास्ट ट्र्याकको निम्ति जुन जङ्गल काटिएको छ, रुख काटिएको छ, नेपाली सेनाले त्यसको विकल्पमा त्यहाँ अर्को बुट्यानहरूलाई लिकन त्यहाँ जङ्गल खडा गरिसकेको छ ठुलो एरियामा। त त्यो एरियामा चाहिँ त्यहाँ त्यत्रो खाली ठाउँ छ जुन जङ्गल विनाश भएको ठाउँमा, त्यो ठाउँमा जति पनि रुख रोप्न सकिन्छ, चुरेमा रुख रोप्न सकिन्छ, जङ्गललाई जोगाउन सकिन्छ। अब दक्षिणमा बस्ती बढिसकेको हुनाले त्यहाँ दक्षिणमा गएर जङ्गलको विस्तार गर्न सकिने अवस्था छैन। त्यसो हुनाले चाहिँ अब यसको विकल्प छँदै छैन। त्यसैले विकासको सहयोगी हुनुपर्छ राज्यका कुनै पनि निकायले, विकासको बाधक हुने होइन। यस्तै बाधकको रूपमा मैले पाएको थिएँ विराटनगरको बाटो। विराटनगरमा त्यहाँ 4 लेनको बाटो बनाउने निर्णय भयो नेपाल सरकारको। अनि त्यसपछि अदालतले हस्तक्षेप गरेर यो ठाउँमा 2 लेनभन्दा बढी नबनाउनु भनेर उसले ठाउँ तोकिदियो। यो अदालतको काम हो। त्यो बेलाको मैले प्रधान न्यायाधीशजीलाई चाहिँ आपत्ति गरेँ कि यो बाटो 4 लेन बनाउने कि 2 लेन बनाउने, बाटो पूर्वबाट जाने कि पश्चिमबाट जाने, त्यहाँ पुल बनाउने कि नबनाउने, यो निर्णय गर्ने काम सर्वोच्चको हो कि नेपाल सरकारको हो भनेपछि होइन, त्यो त हामी बाधक भएका छैनौँ भन्नुभयो। भरे निर्णय कुन चाहिँ न्यायलाई मन लाग्यो निर्णय गरिदिए।
त्यसो भए यो न्यायपालिकाको निर्णय गर्ने तरिकाको बारेमा पनि राम्ररी गहन हामीले चिन्तन मनन गर्नुपर्ने भएको छ कि यसरी विकासको निम्ति सहयोगी हुनुपर्नेमा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्ने बारेमा चाहिँ हामीले सबै निकायलाई सजग बनाउनु पर्ने आवश्यकता छ। यस अर्थमा अब यो यसको अर्को कुनै विकल्प छैन। जस्तो काठमाडौँ राजधानीको अब विकल्पको कुरा छैन। यहाँबाट सर्छ कि भनेर पहिले एकचोटि कोसिस भएको थियो, त्यो कोसिस कहाँ भएको थियो? बन्दीपुरको छेउको त्यो ठाउँमा, त्यो सम्भवै थिएन। त्यसो हुनाले अब यो काठमाडौँको आफ्नै ऐतिहासिकता छ, यसको आफ्नै महत्त्व छ। यसको निम्ति यहाँ पर्यटकहरू आउने सबभन्दा एउटा ठुलो सङ्ख्यामा आउने यहीँ आउँछन्। भनिसकेपछि यहाँदेखि लिएर हिमाल चढ्नेहरू पनि आउने यतै हो। त्यस हुनाले यसले पोखराको ले विकल्पको रूप दिन सक्दैन। भैरवाले धेरैभन्दा धेरै लुम्बिनीको निम्ति कभर गर्छ, पोखराले पोखराको निम्ति र अरू हिमालको निम्ति काम गर्ला। तर यहाँको निम्ति चाहिँ हामीले सिङ्गो देशको सन्दर्भमा सोच्ने हो भने काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने स्पेस, त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र कहाँ त्रुटि भयो, मन्त्रालयको पनि त्रुटि भयो कि जब अदालतमा मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो। त्यहाँ को जाँदैछन् बहस गर्नका लागि, उनीहरूलाई सम्पूर्ण तर्क तथ्यहरू हामीले प्रदान गर्नु पर्दथ्यो। के के सम्भाव्य कुराहरू उठ्न सक्दछन् भन्ने कुराको जानकारी गराउनु पर्दथ्यो। त्यस हुनाले यही हाम्रो मन्त्रालयभित्र पनि कमजोरी भएको पक्ष र त्यसपछि चाहिँ महान्यायाधिवक्ता कार्यालयभित्रबाट पनि भएका कमजोरीको पक्षको पनि हामीले समीक्षा गर्नुपर्छ र अदालतको फैसला हेरौँ र अदालतको फैसलामा पाएको स्पेसको आधारमा यो निर्माण गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। त्यस हुनाले यही अनुसारको पनि कसरी मिलाएर हुन्छ, कानुनी भाषामा मिलाएर र निर्णय गरेर जाउँ भन्ने मेरो सुझाव छ। धन्यवाद।